नमस्कार, म केशव प्रसाद चौलागाई ओमकार टेलिभिजनको नागरिक सरोकार कार्यक्रम लिएर आज पुनः उपस्थित भएको छु। आज हामीले सामनेमा अतिथि हुनुहुन्छ हिमाल धन राई, एउटा सामाजिक सांस्कृतिक अभियन्ता हुनुहुन्छ, अध्येता हुनुहुन्छ र साथै एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र आफ्ना जीवनका अहिलेका यी सम्पूर्ण यस बेलासम्ममा पनि शोध अनुसन्धान र सामाजिक रूपान्तरणको लागि नै क्रियाशील हुनुहुन्छ। म हिमाल धन राई आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हिमालजी।
धन्यवाद, नमस्कार।
अनि अरू सब आरामै छ नि?
आरामै छु।
तपाईँ त खुद सामाजिक सञ्जालमा त खुब बाहिर धरानतिर कता कता भोजपुर घुमाइ देखिराखेका थिएँ।
हजुर,
के अध्ययनमा के नयाँ कुरो पनि खोज्नुभयो कि?
होइन त्यहाँ खास त म समाजशास्त्र इतिहासको विद्यार्थी, अब त्यो विषयको पनि त्यहाँ चौदण्डी गरी पुगेँ उदयपुर। र मुख्य काम मेरो अब अहिले हाम्रो पार्टी टुटफुटमा गएको छ। त अब यहाँ माथि नेताहरू टुटफुटमा रहे पनि झगडा गरे पनि अब गाउँघरमा तल्लो तहमा चाहिँ त्यस्तो झगडामा जानु हुँदैन। झन्डा भिन्न भिन्न अहिले तपाईँहरूले बनाउन सुरु गरे पनि झगडा तथानम भनाभन, नेताहरू जस्तो मन परी छाडा नबोल्नु, अलि शान्त रहनु भन्ने नै मेरो काम थियो। अनि त्यसमा चाहिँ विभिन्न अब बुढाखाडा, युवा युवती, धार्मिक जन, पण्डा पुरोहित, यी सबैसँग, उद्योगपतिहरूसँग सबैसँग भेटेँ।
हजुर, उसो भए अलिअलि स्वराज्य र मेलमिलापको कुरो गर्नुभयो सबैलाई।
अब मेलमिलाप अब हुनुपर्छ होइन, एक आपसमा हामी नेपाली नागरिक हौँ, हाम्रो देश नेपाल हो भन्ने आधारमा मेलमिलाप हुनुपर्छ। तर अब आफ्नो आफ्नो अब विचार होइन, अब संस्कृति वेशभूषा भिन्न भिन्न हुन्छ, त्यसलाई सबैले एक आपसमा सम्मान गर्नुपर्छ होइन, त्यो घृणा गर्नुहुन्न भन्ने कुरा चाहिँ मेलमिलाप नै त्यसलाई पनि भन्नुपर्छ अर्को शब्दमा।
हजुर, त्यो त तपाईँ त अब उता भोजपुरको मान्छे, पूर्वको सँगसँगै अब के अरे राई के अरे किराँत एउटा सभ्यताको व्यक्तित्व र त्यस विषयमा धेरै लेख्नु पनि भएको छ। तर यो संस्कृति सभ्यताका कुरो चाहिँ नि यो राजनीतिक र आर्थिक जुन प्रतिस्पर्धाको बेला यो सांस्कृतिक कुरोहरू कतिको सुनवाई हुन्छ, तपाईँले के अनुभव छ?
सांस्कृतिक अब भन्ने कुरो यो हर समाजको एउटा अभिव्यक्ति हो। त खासमा एक शब्दमा भन्नुपर्दा जीवन चलाउने उत्पादन प्रणालीसँग जोडिएको अभिव्यक्ति हो संस्कृति भनेको। र यो राजनीतिक तौरमा पनि यो चाहिँ हामीले त्यो फाटबाड, राजनीतिक फाटबाडा पनि अब त्यसलाई राम्ररी नै सही ढङ्गले सम्बोधन गर्नुपर्छ। समय सापेक्ष तौरले विश्लेषण गरेर अगाडि बढ्ने बढाउने, समयकुल बनाउने, त्यो कम खर्चिलो होइन, तडभडक रहित अनि जीवन उपयोगीलाई अरू परिमार्जन गरेर सबै नेपाली, आम नेपाली नागरिकलाई ग्राह्य बनाउने कामहरू हुनुपर्छ।
त्यही त, यसै प्रसङ्गमा नि जस्तो अहिले यो राष्ट्रिय जनगणना जुन 2078 मा हुँदैछ त्यो प्रसङ्गमा चाहिँ कतिपय प्रश्नावलीहरू चाहिँ अलिकति देशलाई संस्कृतिलाई विभाजन गर्ने खालका बढी प्रश्नावलीहरू पनि राखियो भनेर अहिले चर्चाहरू भएको छ। त्यसले अलिकति संस्कृतिको प्रसङ्ग चल्यो, त्यसमा जस्तो हिन्दूलाई र मस्टोलाई अलग देखाउन खोजिएको छ। अब किराँतहरूमा पनि भोलिको दिनमा किराँत भनेर लेख्नुपर्ने ठाउँमा अन्य पनि राख्यो भने किराँतीहरूले पनि अब हामी त किराँती भए पनि फलानु राई थर लेख्न राख्दै गयो भने अब यो अलिक विभाजन ल्याउने खालको जुन कोलुममा आयो भनेर अलिक बजारमा चर्चा आएको छ। यस विषयमा के अध्ययन गर्नुभएको छ?
होइन, यो कुरो नै यो विभाजनको कुरो होइन के, यो अब साधारण नेपाली नागरिक हो। तपाईँहरूले जे जे उपाधि दिए पनि, विश्लेषण जोड दिए पनि मेरो नाम अगाडि पछाडि त्यो आफ्नो ठाउँमा छ कि, तर यो तपाईँको प्रश्नको उत्तर ओबामाको एउटै भनाइले परिपुष्टि गर्छ, मतलब यहाँ नै उत्तर आउँछ। अब यो विदेशीहरूको बारेमा उहाँले बोलेको कुरो के छ भने, तपाईँहरू नेपालीबाट अब भुटानबाट इन्डियाबाट आउनु भएको छ, यहाँ अमेरिकी नागरिक हुनुभएको छ, तर तपाईँहरूले आफ्नो भाषा, धर्म, संस्कृति, वेशभूषा चाहिँ बचाएर अगाडि बढ्नु हो भने यो अमेरिका अरू सुन्दर हुन्छ। यो के अरे अमेरिकी राष्ट्रपतिको भनाइ।
हजुर
अब योबाट बुझ्नु पर्यो। जस्तो अब तपाईँले मस्ट मस्ट भन्नुभयो नि, अब मस्ट भनेको चाहिँ पश्चिम पहाडमा रहेको आदिम कालदेखि बसोबास गरेको मानिसहरूको अब सोचाइको, अभिव्यक्तिको, संस्कृतिको, अब जीवन पद्धति अभिव्यक्ति गर्ने त्यो एउटा मस्ट अब धर्म संस्कृति हो। त्यो बारे मलाई गहिरो ज्ञान त छैन, तर सामान्य यही कुरा हो।
हजुर।
अब यो हिन्दू धर्मलाई विभक्त गर्न खोज्यो भएर त्यो भनिदिनु, काठमाडौँमा रहने हामीले भन्नु, अलिअलि पढेका एमए पिएचडी गरेकाले भन्ना भन् गर्नु त्यो गलत कुरा हो। त्यो हिन्दूलाई विभक्त गर्न खोजेको पनि होइन, एकाकार गर्न खोजिएको पनि होइन। त्यो मस्ट मस्ट नै हो, हिन्दुइजम हिन्दुइजम नै हो, हिन्दू हिन्दू नै हो।
होइन, कसैको रिसर्चहरूमा नि कुनै पनि कुरो यस्ता तथ्याङ्कहरू रिसर्चमा आउनु, लेखनमा आउनु त्यो एउटा कुरो, तर जनसङ्ख्याको खानामा राख्नु, जस्तो अमेरिकामा तपाईँको जाति धर्मको त जातिको धर्मको त कोलुम राखेकै हुँदैन अमेरिकामा, किनभने समृद्ध देश छ।
त हेर्नुहोस्,
डाइभर्सिटी भने त हामी जस्तो पूर्वी देशहरूमै हो होइन। डाइभर्सिटीलाई चाहिँ बचाइराख्ने कुरोहरूमा यी आवश्यकता थियो त भन्न खोजे नि,
अहिले होइन, अहिले यो के भइरहेछ भने नेपालमा दुईटा कुराले काम गरिरहेछ, त्यो चाहे सकारात्मक भनौँ चाहे नकारात्मक भनौँ, दुईटा। एउटा हो हामीसँग ज्ञानको कमी है। बर्ट्रान्ड रसेलले भन्नुभयो जस्तो, प्रोफेसरले भन्नुभयो जस्तो, half baked intellectual can not lead the society. त्यो अवस्थामा म अर्धज्ञानी हामी भएको नाताले पनि यो समाजलाई अब अगाडि बढाउन, आफ्नो जीवनलाई सही ढङ्गले यापन गर्न सकिरहेको छैनौँ, एउटा त्यो कारण। अर्को कारण के हो भन्नुहुन्छ भने जाति भाषाको निम्ति विशेष के अरे व्याख्याहरू युएनओमा गरिन्छ, त्यो आधारमा गर्नुपर्छ भन्ने कुरो उचितै हो। तर यहाँनिर के त्यो आधारबाट त्यो ढोकाबाट के छिरो भन्नुहुन्छ भने यो डलर बोकेर आएर विभिन्न मान्छेलाई थरको आधारमा होइन, अब यो चाहिँ नि जातिको आधारमा, जातको आधारमा चाहिँ के अरे भिन्न भिन्न दर्ता गराएर अनि गार गुरु गुरु गराउने कामहरू जो हुँदैछ त्यो दुःखदायी कुरा हो होइन। तर उनीहरूको अस्तित्व छ, उनीहरूको विचार छ, धर्म छ, संस्कृति छ, वेशभूषा छ, खानपानको अब परिकारहरू छ, आदिम वासीहरूको आदिकालदेखिको भन्ने कुरा चाहिँ नि त्यो मान्यता दिनु, मान्यता लिनु त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो।
होइन? त्यो त राम्रो हो होइन।
तर के अरे अब झगडा नै के अरे गरिरहेछन्। जस्तो
सबभन्दा बढी त जनजाति के प्रतिष्ठानमै होला।
अब यो अब जनजातिहरूको पनि हो ठिक भन्नुभयो।
हामी यो राई मात्रै होइन, हामी फलानु राई भनेर पनि है, फलानु भनेर
जस्तो बाइङ र बायुङ, आई र यु गरेर पनि राईहरू झगडा गरिरहेछन्।
झगडा गरिरहेछन्,
अनि एनजिओले अलिअलि डलर दिन्छ, अनि एउटा सानो परिवार बायुङ परिवार नै अब आफूलाई जान्ने ठान्छन् अब साथीहरू, तर आफ्नो घोडामा बन्चरा हानेको थाहा छैन।
दिन्छ
किनभने अब म त प्रष्ट भन्छु, उहाँहरू रिसाउनुहोस् होइन, त्यो आफ्नो ठाउँमा छ। र भावी पुस्ताको निम्ति ठुलो के अरे नोक्सानी हो। बाइङ र बायुङ त्यो ठाउँ अनुसारको उच्चारणहरू, प्रोनाउन्सिएसन, स्ट्रेस नमिल्दाखेरि भिन्न जाति हो भन्नु हुन्न, त्यो गलत छ। अनि छुट्टै छुट्टै अध्यक्ष बेला बेलामा युरोप घुम्ने, 5 तारे होटलमा चियापान गोष्ठी गर्ने, एक आपसमा आक्षेप विरोध गरागर गर्ने, छलफल नगर्ने, निचोड ननिकाल्ने, यो प्रवृत्ति पनि बढेको छ। तपाईँले भन्नुभएको यो कुरोलाई पनि गम्भीरतापूर्वक अब राज्यले सम्बोधन गर्नुपर्छ, त्यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ।
त्यसैले तपाईँ जस्तो अध्येताहरू नि, जो अध्येता अध्ययन गरिरहनु भएको छ होइन, किराँत संस्कृति मुन्दुमका कुरोदेखि लिएर समाजका अरू पनि कुरो अध्ययन गरिरहनु भएको छ, एउटा सबैको साझा व्यक्तित्व हुनुहुन्छ। अब यी कुरोलाई हामीले रिसर्चमा हाम्रो के अरे तथ्याङ्कमा ल्याउने कुरोमा चाहिँ के हुन्छ भने रिसर्चमा शैक्षिक कुरोमा आउनु, विकासको संस्कृति विकासमा आउनु उचित कुरो छ। तर अहिले जनगणनामै ल्याउन राख्नुको मा चाहिँ के हुँदो रहेछ भनेदेखि यो जातिको आधारमा जुन अहिले यो आरक्षणको कुरो छ नि, त्यसको इन्ट्रेस्टले गर्दा पनि अलिक विवादित हुने स्थिति देखिएको हुनाले मैले एउटा कुरो उठाएको, त्यस विषयमा फेरि अलिक पछि आउँला तपाईँसँग। अहिले खास गरी एउटा अर्को पनि एउटा के छ भने जस्तो किराँतहरूको विषयमा चाहिँ हिन्दू र किराँतको जुन सुरुदेखिकै नि वैदिक कालदेखि नै हिन्दू र किराँत सँगसँगै हिँडेको साहित्य पाइन्छ। महाभारतको युद्धमा पनि के अरे नेपालबाटै किराँती राजा चाहिँ के भन्छ महाभारतमा एक पक्षलाई सहयोग गर्न गएको इतिहास पाइन्छ। त्यो किराँती इतिहासको विषयमा हामीले पढ्नु पर्दा पनि भारतीय विदेशी लेखक त्यसपछि भारतीय लेखकले राम्रो अध्ययन गरेको पाइन्छ। नेपाली तपाईँ अध्येताले कतिको अध्ययन गर्नुभएको छ?
यो कुरो नि केशवजी, अब रामायण महाभारत भन्ने यो प्रमाणित किताबहरू होइन, यो इपिकहरू, यो महाकाव्यहरू के हो भन्दाखेरि कविको सुन्दर अभिव्यक्ति हो, बडो मिठास, बडो स्वादिलो अभिव्यक्तिको त्यो ग्रन्थ हो काव्य। त इतिहास चाहिँमा प्रमाणित हुनु पर्यो। इतिहास भनेको चाहिँ प्रमाणको साथ लेखिन्छ। त्यसको के अरे अब श्रुतिको आधारमा अब कोइन, अब मुद्राहरू हुनु पर्यो, शिलापत्रहरू हुनु पर्यो, ताम्रपत्र हुनु पर्यो, अब के अरे वंशावली हुनु पर्यो, यी नै के अरे आधारमा इतिहास चाहिँ लेखिन्छ। तर यो चाहिँ नै रामायण महाभारतको चाहिँ अब जो कथा छ, सुन्दर कथा छ, मिठासपूर्ण कथा छ, परिघटना पनि बडो चाखलाग्दो छ है। तर अब यो प्रमाणित कुरो छैन। अब एकलव्य चाहिँ यलम्बर हो, यलम्बर एकलव्य हो भन्ने भनाइ छ। अब कहीँ मैले चाहिँ अब यो प्रमाणित बुँदा भेटेको छुइनँ। त्यो अब काव्यहरूमा उल्लेख छ, तर काव्य पनि के हो त, लिटरेचर पनि के हो भन्दा त्यो समयको अब त्यो समयको अभिव्यक्ति हो, त्यो समयको जीवनको अभिव्यक्ति हो, त्यो समयको संस्कृतिको अभिव्यक्ति हो त्यो लिटरेचर पनि।
होइन, श्रुति हो, श्रुतिमा चलेको
त्यो केही अंशमा त्यो मान्नु पर्दछ, तर ठ्याक्कै हो नै अब भन्ने कुरो चाहिँ ऐतिहासिक ठोस प्रमाणहरूको अभाव छ।
त्यो त हो नै भन्ने, त्यही त तपाईँले कति गर्नुभएको छ नै फेरि पाइएको छैन
अब त्यो त्यसकारण के हो भन्दाखेरि अब अहिले हाम्रो नेपालको समाज बसोबास भनेको खासमा मुख्य तीन जातिको जात भनेको चाहिँ अब अहिले इन्डिया नेपालमा चलेको छुवाछुतलाई जात के को रूपमा हेर्छु होइन, बाहुन, दलित, कामी दमाई, सार्की र बाहुन छेत्री। अब यो कुरो चाहिँ त्यो एउटा समुदायभित्रको कुरा हो। अब किराँतसँग त्यो जात छुवाछुतको कुरो छैन, थिएन, र अहिले त त्यो समाजमा बिस्तारो पसेको मात्रै हो होइन।
होइन, आधाले पछि हुन्छ। हजुर,
अब यो चाहिँ नि जातिहरूको कुरो गर्दाखेरि नेपालमा अब खासमा तिनवटा जातिको बसोबास हो मुख्यतः। एउटा चाहिँ नि मङ्गोल स्टकको, मङ्गोल स्टकबाट मङ्गोलबाट आएको होइन भन्ने, मङ्गोलियाबाट आएको त्यो कुरो होइन। मतलब विद्वानहरूले, सोसियोलोजी एन्थ्रोपोलोजीको विद्वानहरूले मानव जातिले अध्ययनको निम्ति म जस्तो विद्यार्थीलाई सजिलो होस् भनेर छुट्याइदिएको मात्रै हो नाम। जसरी तपाईँ पहिला जन्मेपछि आमाको कोखबाट केशव प्रसाद राखिदियो न, अर्को हरिप्रसाद राख्दा पनि हुन्थ्यो नि, तर केशव भनेर म चिन्छु, अरूले पनि चिन्छ, मलाई हिमालधन भनेर चिन्छ, किनभने मलाई के अरे त्यही नुहारामा नाम राखियो।
राखिदियो चिन्छु।
त्यही कारण नाम राखेर अध्ययनको निम्ति छुट्याइएको शब्दहरू अब मङ्गोलाइट, ककेसियन, द्राविडियन, मङ्गोल, अब यो चाहिँ के अरे नेग्रोइड भनेर त यो त अध्ययनको निम्ति छुट्याइदिएको कुरो हो, झगडा गर्नको निम्ति होइन।
त्यही त मङ्गोल ककेसियन कुरो
अहिले झगडाको बिउ गर्छ कि अब ठाउँको हुन त के भन्दाखेरि मानिसहरूको अब अहिलेको पहिचानको जो शब्द छ, एउटा त पुर्खाको डिसेन्डेन्ट, पुर्खा कुनबाट आएको, जस्तो तपाईँहरू बाहुनहरूको गोत्र भन्छ, त्यो कुन बाट आएको, कश्यप गोत्रबाट, काँसे ओ के अरे यो कश्यप को सन्तान भन्ने के अरे जानिन्छ।
हजुर, कुन गोत्र आएको ऋषि, कश्यप ऋषिको सन्तान।
जस्तो म चाहिँ के लुहुन्छा, अब मेरो पुर्खा मूल पुर्खा लुहुन्छा भनेपछि लुहुनबाट म पैदा हुँदै आएको यो पुस्तौँ पुस्ता।
हामी भारद्वाज भन्यो, भारद्वाज ऋषिका भयो हुन्छ आएको। त्यही त हाम्रो त्यही त गोत्र
त अनेक अर्को चाहिँ नामकरण मानव जातिको के भन्छ ठाउँको नाम पनि भएको छ।
भिसाको नामबाट पनि भएको छ। त्यो नामाकरणसँग चाहिँ झगडा गर्ने कुरा छ कि मैले अघि भने पहिलो बुँदामा हामीसँग ज्ञानको कमी छ नेपालमा। हामीसँग ज्ञानको कमी भएको कारणले नै यो झगडा होइन तत्त्वज्ञानमा पुग्न सकेको छैनौँ।
अनि त्यसैले मैले भन्न खोजेँ हजुर
अब सुन्नु न मेरो कुरो। अनि अब मैले अघि भने तीन खालको मुख्य बस्ती हो। एउटा चाहिँ काकेसियन। काकेसियन भनेको त अब अलिकति के अरे अब खैरो खैरो आँखा भएको गोरो मान्छेहरू अग्लो कदको हो। र अब तपाईँहरूलाई भन्ने गर्छ अब नेपालमा चाहिँ अब बाहुनहरूलाई, तर तपाईँहरू प्योर मलाई लाग्दैन ककेसियन स्टकको, किनभने तपाईँहरूको त्यो रङको आँखा छैन, हाइट अलिअलि मिल्छ, कलर अलिअलि मिल्छ होइन, रङ्ग मिल्छ, तैपनि तपाईँहरू क्रस ब्रिडिङ भइसक्नु भएको जस्तो मलाई लाग्छ।
फर्स्ट भन्छ हामीलाई, हजुर मिल्छ।
अब हाम्रो यतातिर किराँतहरूको जो कुरो छ, अब होचो कदको अनि फ्ल्याट नोज होइन, अब नाक अब चेप्टो चेप्टो परेको, आँखा चिम्सो चिम्सो परेको, केस के अरे दह्रो दह्रो कालो, अब यो रङको मानिसहरू होइन, एक खालको त्यो भयो।
आँखा चिम्ला भएको, नाक चेप्टो परेको, चिम्सो परेको
अब यो मगर, गुरुङ, राई, लिम्बू, थारू आदि इत्यादि, तर यिनीहरूको भाषा अलिअलि डायलेक्ट फरक छ। त मूलत यिनीहरूको अब भाषा विद्वानहरूको भनाइ अनुसार अब टिबेटो बर्मिज नै हो है, टिबेटो बर्मिज हो। त्यसकारण चाहिँ यो सासाना कुरामा हाम्रो झगडा उत्पन्न गराएको छ। के कारणले? दुईटा कारणले होइन, एउटा ज्ञानको कमी, अर्को बाह्य पैसा लिएर त्यो आधारमा गोष्ठी गरेर मनपरी भनाभन पालै पालो 5 स्टार होटलमा होइन, यो काम के अरे भइरहेछ।
गरेको, बस पालो
अब अर्को चाहिँ क्रस, सिधै क्रस बिल्डिङको पनि नागरिकको बसोबास छ यो देशमा। त्यो भनेको उराउहरू यो अब सुनसरीतिर अलिअलि छ होइन, अलिअलि झापा मोरङतिर होला। उराउहरू त्यो ठेट यो मङ्गोल स्टकसँग यो अन्य जातिसँग क्रस ब्रिडिङ भएको हो। तर अहिले चाहिँ नै हाम्रा विद्वान मित्रहरूले युनिभर्सिटी र अनि पार्टीका अगुवाहरूले बनाएको चाहिँ नि त अब थुप्रै छ, तपाईँलाई थाहा छँदैछ होइन, थुप्रै छ। अब राईको पनि थुप्रै बनाउनु पर्छ भनेर बहस गरिरहेछ होइन, तर राईहरूको चाहिँ नि एउटै हो।
बस गरिरहेको
मैले अघि भने नि, अब ठाउँ अनुसारको, उत्पादन प्रणाली अनुसारको वेशभूषा, बोलीचाली, पूजन विधि हुन्छ।
हो।
अब नबुझ्नुको लागि के भन्छ भने राईहरू कहाँ त माथिल्लो भेगको के अरे उनीहरू अब पूजासुजा गर्दा अब लिङ्गो त्यहाँदेखि पातलेको बनाउँछ भनेर, अब सोलुतिर माथिल्लोमा बाँस हुँदैन, पातलेकै त अब कटुसो बनाउनु पर्यो।
पातले के त गर्छ, कटुसे
त्यो मुनि बस्ने राईहरूको बाँस सास पाउँछ, अनि उनीहरूले लिङ्गु बाँसको हाँगोको बनाउँछ।
भाषको बनाउँछ
त्यही भएर बसोबासको अनुसार के प्रयोग गरौँ त भन्ने के अरे बुझ्नुपर्ने हुन्छ के। त्यो अब पुज्ने कुरामा चाहिँ के हो त, सारभित्र अब किराँतीहरू जानुपर्छ। अब फिलोसफीमा मुद्दुमिजममा अब के भन्छ, मृत पश्चात के व्याख्या गर्छ भनेदेखि फिलोसफीले आत्मा अमर छ भन्छ। त्यो सबैले त्यही भनेको छ। अनि वर्षमा दुईचोटि आफूले उत्पादन गरेको अन्न चढाउने विभिन्न रूपमा होइन।
अन्न चढाउने
अब कसैले अब कोदो मात्रै फल्ने ठाउँमा बसोबास गरेर कोदो चढाउला, धान फल्ने र धान गऱ्यो चढाउला।
चढाउँछ
अनि कोदो चढाउँदै थियो माथिल्लो बाउमा त लेखको राई, त्यो त राई बेग्लै रहेछ भने हामी उफ्रन्छौँ। त के भन्दाखेरि फिलोसफीले व्याख्या गरेको के हो भन्दाखेरि किराँतीहरूको पनि हिन्दुइजममा जस्तै आत्मा चाहिँ अमर छ भनेको छ।
हो।
त्यही भएको नाताले के हो भन्दाखेरि उनीहरूलाई चाहिँ पिण्ड दिने, उनीहरूलाई के अरे मासु भातहरू पकाएर खुवाउने, अब रक्सीहरू चढाउने आदि इत्यादि काम हुन्छ।
त्यसैले तपाईँको अलिक
त्यसलाई फिलोसफीले चाहिँ भिन्न व्याख्या गरेको भए भिन्न कुरा हुन्थ्यो यो त्यो राई लिम्बूहरूको होइन।
हुन्थ्यो, हो एउटै छ
एउटै चाहिँ के अरे व्याख्या छ चुरो भनेदेखि फिलोसफीमा त्यो पूजन विधिमा त त्यो फरक हुने भइगयो नि।
फरक हुनुपर्छ होइन। अब कसैलाई लाग्यो होला नि फलाना फलाना क्षेत्रका राईले चाहिँ धेरै सम्भ्रान्त भए हामी पछि परौँ भनेर हामी आफ्नो पनि फरक पार्ने इस्यु हुन्छ।
त्यो त सम्भ्रान्त त यस्तो अब
बाहुन क्षेत्रमा त्यही हुन्छ होइन, सबै जातिमा।
सत्तामा रहेको मान्छेको अरू मान्छेहरूले के अरे अभिनय गर्छ।
हजुर अभिनय गर्छ
यो सत्ता भन्ने कुरो अब ईश्वरीय के अरे अब गतिविधि नै भन्ने हुन्छ। धार्मिकमा ईश्वर भन्छ, ईश्वर त अब के छ कसो छ मलाई थाहा छैन, तर यो अहिलेको युगमा चाहिँ के अरे राजनीतिक शक्ति चाहिँ ईश्वरीय शक्ति हो र उसले जे गर्यो त्यो हुन्छ।
तर
जस्तो अब राणा शाहको द्वेष शासनकालमा चाहिँ अब माझ किराँतका किराँती हाम्रा बाबुबाजेहरू राणाहरूले के के गर्थ्यो त्यही गर्ने।
नक्कल गर्ने है
अनि हाम्रो पिताजीको त चाहिँ नि अब दुईटा चाहिँ नि के अरे पुरोहित, अभिकेशर र नेपाल र धनपति नेपाल।
पुरै। ल ल सुन्नुहोस्,
ल सुन्नुहोस्, एउटाले नभएर, किनभने यहाँनिर अब मिश्रित अब हाम्रो आमाको चाहिँ यहाँ सीता महारानीहरूसँग मित, अनि आवत जात देखो एकदम पन्ना पुरोहित राखेर तमासा गरेर पूजा शङ्ख फुकेर पूजा गरेको।
मित
अनि हाम्रो घरमा दुईटा, धनपति नेपाल र अभिकेशर नेपाल।
दुईटा पुरै आइया नेपाल। ल आइया
ल हेर्नुहोस्, ल अनि त्यो राज्य सत्ताले गरेको अभिनय त गइहाल्छ, त अरू त टाढो नजाउँ न।
गइहाल्छ। ल होइन, यो रमाइलो कुरो गर्नु
अब शक्ति एकचोटि अहिले पो शक्ति रहित भयो त हाम्रा कमरेड प्रचण्डजी।
हजुर।
शक्तिमा हुँदाखेरि उहाँ बोल्दा बोल्दा यसो गरेर अनि यो अम्ल यसो यसो गर्ने होइन, यसो यसो गर्ने, अनि सबै चिया खाँदा पनि जो पनि यसो गर्ने यसो यसो गर्ने, गर्दा पनि यसो यसो गर्ने, मनमा नै के अरे हाँस उठ्थ्यो।
कुन पनि हल्लाउने
यो शक्ति भन्ने चिज पनि बाफ रे बाफ हो।
नक्कल गर्ने होइन, त्यही गर्ने।
प्रचण्डजीले जे गर्यो त्यही सबै होइन।
अच्छा ठिक छ, यो कुरो पनि गरौँ अलिक
त्यस कारण राज्य सत्ताले जुन गर्छ नि त्यसको अभिनय पनि एउटा रीतिरिवाज बनेर मानव समाजमा स्थापित हुँदो रहेछ, मैले भन्न खोजेको कि।
अभिनय ल ठिक छ, एकदम राम्रो कुरो उठाउनु हो। तर आज अलिकति तपाईँलाई किन अध्ययताको हिसाबले नि, जस्तो किराँतहरूको संस्कृति, जस्तो थारूको संस्कृति, अरूहरूको संस्कृतिको विषयमा, विभिन्न संस्कृति विषयमा आज चर्चा गरौँ। अब यो संस्कृतिको चर्चा अलिक कमै भयो मिडियाहरूमा होइन, अरू राजनीतिक चर्चा बढी हुने। अब आज अलिकति तपाईँ मुन्दुमको र किराँतीहरूको चाहिँ अहिले अध्ययन अनुसन्धान कहाँ छ, को स्थिति के छ? तपाईँले त आफ्नो लाइब्रेरी बनाएको देख्यौँ हामीले आफ्नो बेग्लै
अनि त्यो मेरो अब सामान्य हो, म त्यस्तो पढन्ते मान्छे पनि होइन। यो देशमा सबभन्दा थोरै समय पढाइमा बिताउने मै मात्रै मान्छे हो। अरू धेरै पढ्छन्, 12-1 बजे 2 बजेसम्म पढ्छन्, फेरि 4 बजे उठेर पढ्न, म त्यो छैन।
होइन।
म कुनै किताब देख्छु अनि शीर्षक हेर्छु अनि भूमिका हेर्छु अनि त्यो किताबमा के छ त्यो पत्ता लगाउनको निम्ति पढ्छु।
तपाईँले किराँत सम्बन्धी किताब लेख्नु भएको थियो नि, के छ पढ्छु? ठिक छ।
म रुद्री पढाइमा पढ्दिनँ, के त्यो किताबले भन्न खोजेको त्यो म लिन खोज्छु।
अनि तपाईँले लेख्नु भएको छ, तपाईँको पुस्तक के छ?
अब सुन्नुहोस्, अब मुद्दुमको कुरो गर्नुहुन्छ भने अब पहिले प्रकाशित भएको मुद्दुमको किताब भनेको इमान सिंह चेम्जोङजीको है, किराँत मुद्दुम अनि ब्राकेटभित्र वेद, किराँत वेद भनेर लेख्नु भएको छ होइन। अब त्यसमा वेद भनेको किराँत मुद्दुम, मुद्दुम भनेपछि जीवन दर्शन म भन्छु के होइन।
जीवन दर्शन।
मनादुम बाट मुद्दुम भयो। किराँत भाषामा मनादुम भनेको चाहिँ मानव जातिको कुरो मुद्दुम भन्ने चाहिँ के अरे भयो। तर अब त्यहाँनिर उहाँको चाहिँ मिथकहरूको अब कुरोहरू कतिपय पेजमा छ। मिथकहरू फिलोसफी होइन, मुद्दुम होइन। अर्को कुरो अरूको हिन्दुइजमको बाइबलको अलिअलि के अरे मिसाएर नयाँ कुरो लेखे जस्तो कतिपय हरफहरू उहाँको होइन।
हजुर हजुर।
अब तर पनि एउटा चाहिँ त्यहाँ कुरो के छ भने सृष्टिको कुरो चाहिँ पहिले जलामय थियो, त्यहाँबाट नै प्राणी भयो भन्ने कुरो उहाँले भनेको पाइन्छ।
त्यो भनेको चाहिँ के स्रोत दिनुभएको छ?
अब होइन, त्यो स्रोत अब उहाँले अब धामीहरूको त्यस्तो त अब उल्लेख छैन।
धामीलेहरूले भनेको दिनुभएको छ कि किराँती साहित्यबाट रिफर
अब उहाँले उहाँको अध्ययन छ निचोडमा उहाँले धेरै अध्ययन चाहिँ लिम्बुवान क्षेत्रलाई बनाउनु भएको देखिन्छ।
निचोड? हजुर अच्छा,
त्यो अब त्यही स्रोतलाई बुढाहरू अनि के अरे जनश्रुति अनि के अरे धामीहरू यिनीहरूको हो, त्यो हो।
यो लिखित एउटा आएको छ नि कमसेकम चाहिँ उहाँको होइन,
र त्यसपछिका किताबहरू जति आएको छ रीतिथितिलाई मुद्दुम भनेर रिचुअल त्यो पूजन विधिहरूलाई अनि खुवाइ लुवाइलाई मुद्दुम भनेर जो लेखिँदैछ, मुद्दुम रिसर्चमा बडा अप्ठ्यारो अवस्थामा पुऱ्याएको छ। अहिलेको एमए पिएचडी वाला जो हामी छौँ, अहिले जो प्रकाशित भएको किताबहरूले अरू लथालिङ्ग बनायो। मैले लथालिङ्ग भन्नुको मतलब के भन्दाखेरि मानव जीवन सञ्चालन समतामूलक भन्ने व्याख्या छ मुद्दुममा। अर्को मृतपछि चाहिँ आत्मा जीवित हुन्छ भन्ने व्याख्या छ होइन।
दिएको छ।
त्यो व्याख्यालाई त अब आत्मालाई खाने खुवाउने कुरो त फिलोसफीमा भनिएको कुरोलाई चाहिँ क्रियाकलापमा जनाउने कुरो त अब रीतिरिवाजमा, पूजन विधि, रिचुअल सिस्टममा गयो होइन, त्यो हो होइन, फिलोसफीमा त होइन, कर्मकाण्डमा गयो।
रिचुअल सिस्टम कर्मकाण्डमा गयो होइन, हजुर,
कुरो बुझ्नु भएन कि? त्यहाँनिर अब के सबै मुद्दुम, चराक चुरुङ्गीको कथा कुथुङ्गी, त्यो किराँत लोक कथा पनि मुद्दुम मुद्दुम पनि मुद्दुम गरेर सबै अहिले यस्तो भयो कि रिसर्च गर्न, आगामी पुस्तालाई रिसर्च गर्न धेरै गाह्रो बनाइसक्यो साथीहरूले।
छ्यासमेस हो बनाइसक्यो
मनपरी लेखेर जे पनि मुद्दुम, जे पनि मुद्दुम, अब त्यो तरिकाले। अब फिलोसफी सबै अहिलेसम्म आएका जीवन दर्शन अध्ययन गरेर अनि गाउँघरमा घोप्टिनुपर्छ, अनि मात्र चाहिँ के हुन्छ भने यो मुद्दुम ठिक ठाउँमा लेख्न सकिन्छ।
हो। हेर्नु एउटा यसमा नि जस्तो हामीले सरस्वती हेर्दाखेरि जस्तो किराँत संस्कृति भयो, मस्टो संस्कृति भयो, प्रकृति पूजक एउटा परम्परा छ र त्यसैले त्यहाँबाट
यो हजुर, यो अहिले के अरे भाषण भूषणमा हाम्रा के अरे बाहुन नेताहरू, हाम्रा राई लिम्बू नेताहरू, थारू चौधरी के अरे यादव नेताहरू सबै चाहिँ नेतागण प्राकृतिक पूजक किराँतीहरू राई लिम्बू भनिरहेको छ, त्यो गलत हो। इतिहास प्रमाणित छ नि, पानीबाट नदीबाट प्रभावित भयो, नदीको पूजा गर्छ, बाहुनले पनि पूजा गर्छ, के को राईले लिम्बूले मात्रै?
सबैले सबै हो, हो
प्रकृति पूजक त सबै हो। के अरे इतिहास अब सुरुदेखि अन्त्यसम्म आजसम्म पढ्नु पर्यो नि हामीले, र पढेर मात्रै भएन, बुझ्नु पर्यो नि, दिमागमा हालेर फिल्टर गरेर अब आफू इन्लाइटमेन्ट हुनु पर्यो, आफू प्रकाशमय हुनु पर्यो, बुझ्नु पर्यो।
प्रकृति पूजा नै हो, भएन, बुझ्नु पऱ्यो नि।
त सबै मानव जाति चाहिँ प्रकृति पूजक हो।
प्रकृति पूजा
अब पहाडलाई पूजा गरौँ, हावाहुरीले छल्ने आफ्नो समाजलाई मान्छेलाई जोगायो, त्यहाँबाट पानी उम्रेर झरो खायो, अनि जङ्गलहरू के अरे त्यहाँ छ त्यो पहाडमा, अनि सुन्दर, अनि त्यहाँ विभिन्न चिजबिजहरू के अरे जडीबुटीदेखि लिएर अब दाउरा घाँस पशुपालन गर्ने प्रभावित भयो, डाँडा पूजा गर्ने भयो, नदीबाट पानी पटौनी गर्ने, अब खेतीपाती खाने लाउने भयो, अब चाहिँ के अरे त्यो नदीलाई पूजा गर्ने, मतलब पानी पूजक भए, सबैले पूजा गर्छ नि।
हजुर, चलो बर्खा भयो, अग्निलाई पूजा गर्यो, हो पानीलाई पूजा गर्यो, नदीलाई पूजा गर्यो, हो त्यो अग्नि पूजा भयो, अग्निलाई पूजा गर्यो,
अग्निबाट अब तातो उज्यालो, अब बाघ भालुबाट बचाउ हुने भयो, अब त्यो भएर अग्नि पूजा भयो।
हो त वायु पूजा गरे, वायु सबैजना
पूजा नगर्ने त को छ? प्राकृतिक पूजक संसारभरिका मानव जाति प्रकृति पूजक हो, राई लिम्बू मात्र होइन।
हो, त्यही हो, सबैजना
राई लिम्बूको त पूजा त के हो भन्दाखेरि अरू चाहिँ के अरे हिन्दूहरूको मूर्ति बनाएर पूजा गर्ने, तर राई लिम्बूको चाहिँ यहाँको बसोबास गर्ने आदिम नागरिकहरूको चाहिँ के हो भन्दाखेरि पितृ, देवपितृ हो।
पितृ देव पितृ हो,
पूजा गर्ने भनेको उनीहरूको देवपितृ, तर देवपितृ त बाहुनले पनि अब पूजा गर्नुहुन्छ।
देव पितृ हो गरेको छ,
तर अब यो किराँतीहरूको चाहिँ हाम्रो भनौँ न, हाम्रो चाहिँ अब तिनवटा चुल्हा गरेर अब त्यो चुल्हालाई चाहिँ त्यहाँ रहन्छ हाम्रो देवपितृ। त्यो चुल्हालाई चाहिँ तिनवटा चुल्हालाई चाहिँ तिनैवटा नामकरण गरेर वर्षमा दुईचोटि खाना दिने, पूजा गर्ने।
पूजा गर्ने
खास देउता चाहिँ अब किराँतीहरूको दिवंगत बाबुबाजेहरू,
पितृलाई नै हो भन्दा।
किनभने फिलोसफीमा आत्मा छ भन्ने भएकोले त्यसरी पूजा भयो।
त्यसैले अब यो तपाईँको नि भयो, त्यसैले फिलोसफी, रिलिजन र एन्थ्रोपोलोजीलाई चाहिँ जोड्न नसक्दाखेरि एन्थ्रोपोलोजीले चाहिँ डोमिनेट गरेको देखियो, फिलोसफी र रिलिजन चाहिँ पछि परेको जस्तो देखियो। के छ तपाईँलाई?
होइन, यो फिलोसफी थियोलोजीको कुरो गर्नुहुन्छ भने नि अब स्वामी विवेकानन्द प्रचण्ड विद्वान हुन् यो विषयको, त्यसमध्ये पनि हिन्दुइजमको, अब कलिलै उमेरमा बिते त त्यतिका प्रखर के विद्वान खै म देख्दिनँ है।
हजुर, हिन्दुइज्म
अहिले जीवितहरूमा हिन्दूका ठुल्ठुला विद्वान छन्, तैपनि उहाँले के भन्नुभएको छ भने ईश्वर प्राप्तिको कुराहरू हिन्दुइजममा गरिन्छ, तर दुईटा बाटो निर्धारण भयो, एउटा भक्ति मार्ग, एउटा ज्ञान मार्ग।
ज्ञानमा
त भक्ति मार्गमा आम 99%, 99% चाहिँ मानिसहरू चाहिँ भक्ति मार्ग गएको बिग्रो हिन्दुइजम भन्ने उहाँको जिकर छ। तर ज्ञान मार्ग अप्ठ्यारो छ, ज्ञान प्राप्त गर्नु अप्ठ्यारो छ। ज्ञान मार्गबाट गएको भएदेखि यो हिन्दू धर्म अहिले चाहिँ विकृति नआउने थियो भन्ने उहाँको जिकर।
उहाँको
तर ज्ञान मार्गी भइएन अरे उहाँको भनाइअनुसार।
होइन,
दुईटा मार्ग, एउटा चाहिँ ज्ञान मार्ग, एउटा चाहिँ भक्ति मार्ग।
यो सभ्यतामा पनि एउटा अंश।
अब भक्ति मार्गले गर्दाखेरि बिग्रो। अब चाहिँ के अरे अब ढुङ्गा स्थापना गरौँ, फिलोसफीमा त्यसलाई के भन्छ भने केशवजी एलिनेसन भन्छ। त ढुङ्गा बनायो, जस्तो अब ढुङ्गाको मूर्ति बनाएको न अब पछाडि यो पशुपति, अनि चाहिँ के अरे पूजा गर्न थाल्यो, अनि चाहिँ त्यहाँ शक्ति छ भनेर लगाइदियो जनतालाई, अनि पूजा गर्ने, एलिनेटेड हुने सबै, हे पूजा गर्दै के अरे घन्टी बजायो। अब त्यो भक्ति मार्गले अब समाज अब भताभुङ्ग छ होइन, जे पनि पर्दाभित्रको नदेखिने कुरालाई हाउगुजीको निम्ति आम जनतालाई बताइदिन्छ पण्डा पुरोहितले, है त्यहाँ स्वर्ग छ, त्यहाँ ईश्वर छ भनौँ, अनि ईश्वर कटनीको निम्ति त के गर्नुपर्छ, यी तमाम चाहिँ के अरे अब ईश्वरको ढोका खोल्ने स्वर्ग प्राप्तको निम्ति भएर अब मनपरी हिन्दू धर्मको नाममा अब मठाधीशहरूले गरेको कुकृत्य त बाहिर आइसक्यो, इन्डियन पेपरमा जेलमा बसिरहेछन् ती मित्रहरू। त्यही कारण भक्ति मार्गकोले बिग्रो भनेर जो स्वामी विवेकानन्द जो विद्वानले भन्नुभयो म चित्त बुझ्छ, त ज्ञानमार्गी हुनुपर्छ, हामी ज्ञानमार्गी हुनु पर्यो
यो ज्ञानमार्ग चाहिँ यो एन्थ्रोपोलोजीको हिसाबले र फिलोसफी र तपाईँको होइन यो रिलिजनलाई चाहिँ नि जस्तो यो समाजशास्त्रीय हिसाबले तपाईँको यो संस्कृति, खास गरी किराँत संस्कृति, मस्टो संस्कृति, मधेसको मिथिला संस्कृति, तपाईँको अनि यो के अरे थारूहरूको संस्कृतिसँग चाहिँ यसलाई चाहिँ जोड्न नसक्दाखेरि चाहिँ अरू नै कुरो चाहिँ विध्वंस बढी भइरहेछ नि। हाम्रो
होइन। यो ज्ञान मार्गमा ज्ञान मार्गबाट चाहिँ स्वामी विवेकानन्दले भने यो संस्कृतिलाई हेर्ने पनि ज्ञानको चक्षुबाट हेऱ्यो भने उत्पादन प्रणालीसँग जोडिएको अभिव्यक्ति चाहिँ खासमा संस्कृति हो क्या, त्योभन्दा अरू केही पनि होइन है।
हेर्नु भने हो त्यही त तपाईँको उधौली उभौली हेऱ्यो, अब के भने खेतीसँग उत्पादनसँग जोडिएको कुरो श्रमसँग
त्यो उत्पादन प्रणालीसँग होइन श्रमसँग अब जोडिएको अभिव्यक्तिहरू जसले जे जे गरे पनि होइन त्यो ठुलो कुरै होइन।
गरेको
तर यहाँ बङ्गाई टिङ्गाई गरेर के हो भन्दाखेरि ईश्वरले दिएको यो रीतिथिति संस्कृति भगवान्ले दिएको स्वर्ग प्राप्तिको निम्ति भन्ने जब गयो तब चाहिँ नि बिग्रो यहाँ समाज
होइन। आधार त त्यो हो नि केही पनि। जस्तो तपाईँको हो नि, तपाईँ जस्तो अहिले भन्नुभयो मुन्दुमको पहिले लेख्ने विद्वानले लेख्नुभयो यो के अरे सृष्टिका कथा त लेख्नुभयो नि, कहीँ न कहीँबाट त आयो नि। हाम्रो त फेरि हिमाली संस्कृतिमा त के रहेछ भनेदेखि जस्तो धामीले बोक्दाखेरि बोल्दाखेरि काम्दाखेरि बोल्छन् क्या, के बोल्छन् भन्दाखेरि चाहिँ म चाहिँ भने फलानुबाट फलानु देवताबाट हुँदा हुँदै यहाँ आए जन यसरी लिएँ भने मस्टो बोल्दा पनि आउँछ, किराँतीको धामी बोल्दा पनि आइरहेको हुन्छ। त्यो पनि त एउटा प्रमाण त हो नि। हामीले खालि के अरे लिखित के अरे ढुङ्गामा कोरेको या कहीँ कसैले लेखेको मात्रै प्रमाण त प्रमाण होइन, विदेशीले भन्दै मात्रै प्रमाण त होइन नि। आफ्नै पुर्खाले जो बोलिरहेछ, जो के अरे कामेको बेला भनौँ न, ईश्वरसँगको एउटा सम्बन्ध भएको बेला केही कुरा आउँछ, त्यो पनि एउटा स्रोत त हो नि
हो। त्यो जस्तो के अरे तपाईँले भनेको ठिक हो। अहिलेको अब हामीले रिसर्च गर्दाखेरि गाउँघरमै गर्नुपर्छ मानव हाम्रो नेपालको मानव जातिको बारेमा।
मानव जातिको बारेमा।
अब दुवा फेदाङमा मस्टोहरूले त्यो भनेको मन्त्र तन्त्र होइन को आधारबाट त्यसलाई अब जोडेर विश्लेषण गर्ने, सही ढङ्गले विश्लेषण गर्ने अनि तथ्य कुरो आउँछ होइन,
फेदाङमा कस्तो हजुर विश्लेषण गरेर चल्दो त त्यसरी आएको रहेछ नि त आखिरी, त्यो ठुलो आधार रहेछ नि त्यो त नि होइन।
त्यसरी हो। अब चाहिँ त्यसकारण के केबाट प्रभावित भएर चलेको छ, अब मैले भने नि सत्ताबाट होइन यी कुराहरू होइन, त्यो जीवन सञ्चालन गर्ने बाँच्ने आधारको आधारित भएर चलेको छ।
हजुर
यो यही हो के अरे दुनियाँ चलेको के
होइन, त्यस त अब यी कुरोहरूलाई नि जस्तो तपाईँहरूको लेखन, अब हाम्रै पनि मस्टोको बल्ल बल्ल एउटा दुइटा किताब मात्रै छापेको छ। हाम्रो के अरे श्याम खड्काजी पूर्व डिआइजीले मस्टो संस्कृति र ऊ भनेर यति महत्त्व किताब लेख्नुभयो, त्यो एउटा आधिकारिक किताब हो, नभए धेरै किताबहरू पाइँदैनन्। पछि बिचमा अहिले गोष्ठो गर्दैछन्। त्यस्तै किराँतीहरूको पनि हेर्छु म, अलिकति प्रकाशनहरू कमै पाएको छौँ। र अरू अर्को कुरो यसै प्रसङ्गमा चाहिँ नि जस्तो अब अहिले आइलो 169 को कुरो आएपछि होइन, नेपाली समुदाय यदि मैले विजय सुब्बाजीलाई पनि यहाँ माननीयलाई यहाँ ल्याएर संवादमा ल्याएँ, अब उहाँले संसदमा त आइएलओ 169 त इन्ट्रोड्युस गराउनु भयो, तर उहाँले जसरी जे उद्देश्यले गराएको थिएन त्योभन्दा ठ्याक उल्टो जस्तै भयो भनेर आफ्नो प्रतिक्रिया पनि दिनुभयो तपाईँले क्या। अब हाम्रो यो सांस्कृतिक चर्चा गर्ने, सांस्कृतिक मेलमिलाप र एउटा समृद्धिमा लानेमा चाहिँ हाम्रो परम्परालाई उपयोग भन्दा पनि अलिकति विभाजन ल्याउने कुरो बढी भयो कि भनेर समाजलाई एउटा चिन्ता छ क्या। यसलाई हामीले चिन्ताको रूपमा लिने कि नलिने?
होइन। यो तपाईँ पनि नेपाली नागरिक हो, तपाईँ पनि नेपाली, उहाँ पनि भएर एक आपसमा चाहिँ मान्यता दिने, अस्तित्व स्वीकार गरिदिनु नै नेपाल हो कि नेपाली हो कि।
हजुर स्वीकार्ने
त्यहाँ जानुपर्छ। अब विभक्त हुँदैछ भएर के अरे त्यो सोच्ने होइन, किनभनेदेखि हामीले म अब राजनीतिक कर्मी पनि हुँ, त हामीले के अरे के महसुस गर्नुपर्छ भने हामीले जातीय सवालमा प्रश्न उठायौँ, समाधान गर्न सकिएन। अहिलेको अवस्था त्यो भएर तपाईँको प्रश्न आएको हो, विभक्त पो गरिँदैछ कि कसैको अस्तित्व स्वीकार गर्नु, मानिदिनु विभक्तको कुरा होइन, होइन?
हो मेरो छ कि हजुर होइन होइन
त छैनस् कि म छुइनँ भएर गर्न थाल्यो भने चाहिँ विभाजित हुन्छ, समाज विभाजित, परिवार विभाजित हुन्छ, होइन, राष्ट्र विभाजित हुन्छ।
विभाजन हुन्छ। त्यो हजुर
त्यही भएर त्यो कुरा हो, त्यतापट्टि नभइकन सही उमा जानुपर्छ। जस्तो किताब कसले लेख्दैछ के त मैले अघि पनि भने कि म कम पढ्ने मान्छे हो, अरू जस्तो होइन, म पढन्ते मान्छे होइन, म त्यस्तो पढिरहने मान्छे हुँदै होइन। त्यसकारण मेरो भनाइ के छ भने विद्वान मित्रहरूलाई कुनै किताब चाहिँ कुनै जातिको विषयमा ठोस लेखियो भने विभाजित हुने कुरो लेखो यसले भन्ने त्यो बोल्नु हुँदैन। अर्को कुरो विदेशी प्रभावमा लेखियो भन्न हुँदैन, यो अरूले चाहिँ उचालेर लेखो भन्न हुँदैन। त मेरो चाहिँ के हो भन्दाखेरि म विद्वानहरूले पनि मान्ने मानिएकालाई चाहिँ अब अथोरिटी विद्वान भन्नुपर्छ क्यार। त त्यसमा के छ भने नेपालमा दुई तिनजना छ अथोरिटी विद्वान। म पनि आउँ एक दुईवटा किताब लेख्छु त अब आफ्नो ठाउँमा छ होइन, अर्कोले पनि लेख्छ, अर्कोले पनि लेख्छ। तर अथोरिटी विद्वान को को भन्नुहुन्छ भने उनीहरूलाई सब के अरे आरोप छ, म सुन्छु हाँस उठ्छ। यो टाठाबाठा जो ग्रुप छ नि अहिले जो सत्तामा प्रभाविलो असर गरिरहेछ, यो मुठीभर साथीहरू हुनुहुन्छ, उहाँहरू के भन्छ यो युरोपियन प्रभाव, यो क्रिस्चियन प्रभाव, यो चाहिँ नि अब अमेरिकन प्रभाव, यो चाहिँ नि फ्रान्सको प्रभाव, यो अब कहाँको प्रभाव, त्यो होइन। यथार्थ लेखेको कुरोलाई प्रभाव भनेर भनेपछि त्यही हो कुरो नराम्रो बीजारोपण यो समाजमा। यथार्थलाई मान्नुपर्छ। जस्तो हर्क गुरुङले लेख्नु भएको कुनै कसैलाई धुप हालेर कुनै कुरो प्राप्त गर्छु भनेर लेख्नु भएको किताब छैन। यथार्थ कुराहरू उहाँले उल्लेख गर्नुपर्छ डाक्टर हर्क गुरुङले। एक अर्को चाहिँ नि ठुलो आरोप छ, यसले लेखेकै होइन, यो अरूले अराएको कुरो लेखिदियो भएर चाहिँ नि महेश चन्द्र रेग्मीजीलाई, यी दुवैजना चाहिँ नि एकजना आफ्नै कालगतिले बिते, एकजना एक्सिडेन्टमा बिते उहाँ ताप्लेजुङमा, यो दुईटा विद्वान। त कसैले लेखेको छैन नि, किराँतीहरूले गोरुको टाउको राखेर पित्र गर्ने त्यो कुरोलाई हटाउनको निम्ति शाह र राणाको द्वेष शासन, राणा शासन भन्छ कि इतिहासकार, म मान्दिनँ, द्वेष शासन हो। शाह र राणाको द्वेष शासनकालमा त्यो दण्ड सजाय, उनीहरूको रीतिथिति रोक्न दण्ड सजायको निर्धारण गर्यो। अब लाखौँ के अरे राज्यकोष आएको कुरो तथ्य किन उहाँले के अरे लेख्नु भएको छ, त्यो कसरी के अरे बुको युरोपियन प्रभावको महेश चन्द्र रेग्मीले किताब भयो भनेर उफ्रनु मिल्छ? गलत कुरा हो। त्यसकारण अर्धबाठा हुनु ठुलो दुःखद कुरा हो, त्यसरी होइन। जस्तो अब नेपालको जात जातिको बारेमा कसैले लेखेको थिएन, डोरबहादुरजीले लेख्नुभयो। कसरी त्यो युरोपियन प्रभाव कसरी उहाँ फटाहा? अर्को कुरो मुख्य चर्चाको विषय र उहाँलाई बदनाम गर्ने फेटलिजम एन्ड डेभलपमेन्ट, त नेपालीमा पनि ट्रान्सलेट भयो कि हुँदैछ भन्ने सुन्छु। अब फेटलिजम एन्ड डेभलपमेन्ट चाहिँ बाहुनको हाम्रो विरोध गर यो अब खसेत्राले भनेर गाली गर्छ, बाबा कसरी हुन्छ? त्यो किताबको जिस के हो भन्दाखेरि नेपाल बिग्रेको भाग्यवादले भन्ने कुरा पो हो त। भाग्यले गर्दा त गरिब भइस्, भाग्यले गर्दा त धनी भइस् भन्ने जो भाग्यवाद त्यो जबसम्म हट्दैन तबसम्म नेपाल उँभो लाग्दैन भन्ने उहाँको जिकर हो। त त्यसको व्याख्या गर्ने के हो भन्दा पण्डितहरू, पण्डितहरू भनेको बुझिहाल्नुहुन्छ है। मेरो पिताजी, मेरो पितामह पनि के हो भन्दाखेरि एस्ट्रोलोजरहरू हुन्। कुरा बुझ्नु भएन कि?
ज्योतिष
उहाँहरू पनि पिँढीमा बसेर राडी ओछ्याएर ज्योतिष व्याख्या गर्ने। त अब त्यो ज्योतिषको मुख्य व्याख्या गर्ने त यो देशको के अरे बाहुनहरू हो नि, तामाङ, राई, अब चौधरी, अब चेपाङ त होइन।
भाग्य
अनि बाहुन कोही शब्द त्यहाँ उल्लेख होला। हाम्रो जातिलाई के आक्षेप लगायो, यो फटाहो डोरबहादुर भनेर जो भन्दैछ त्यो अल्प ज्ञानको कुरा हो, त्यो लिटल नलेजको कुरा हो। प्रोफेसर बटान रसेलले भन्नुभयो जस्तो हाफ बेक इन्टेलेक्ट कुरा हो त्यो।
अनि त्यो
त्यसकारण यस्ता के अरे अनर्गल प्रचार गरेपछि हामी ठिक ज्ञान साथ यो समाजलाई अगाडि बढाउन सकिन्न। अब हाम्रो अहिले कम्युनिस्ट नेता काङ्ग्रेस नेताको भाषण जस्तो हुन्छ, त्यो हुनु भएन। अब हेर्नुहोस् न, जातीय सवाल उठायो, अब मोहन वैद्यजीको नेतृत्वमा, बादलजीको, बाबुरामजीको, प्रचण्डजीको नेतृत्वमा जातीय सवाल उठायो कि जातीय रूपमा पनि दमन छ यो देशमा भन्ने कुरो, त्यो सत्य कुरा हो। त्यो चाहिँ के अरे विभिन्न विद्वानले यथार्थमा बोल्दाखेरि चाहिँ के अरे त्यो छ, जातीय उमा आधारमा पनि उत्पीडन छ होइन। अब ऐनै बनायो राणा र शाहले द्वेष शासनकालमा कि तामाङहरूलाई त यस्तो गरो कि मासिने भएर काम लगाउँदा पनि अब चाहिँ पानीसम्म दिनु नपर्ने, खाजाको कुरो त छोडिदिउँ है। अब यस्तो खालको ऐन बना जाति आधारमा दमन र शोषण अन्याय अत्याचार त थियो। राम्री तामाङहरू चाहिँ के अरे खाटमा अँगालो हालेर सुत्नु हुने, अब तामाङ जति चाहिँ पिउन पनि हुनु नपाए, भारी बोक्ने पिपा हिजोसम्म देख्नुभयो नि दिल्ली बजारमा अफिस, त्यो तामाङ केटाहरूलाई कजाउने भारी बोक्ने अफिस, ल हेर त तामाङलाई मात्रै त्यस्तो, फेरि छेत्री बाहुन थारू राई लिम्बूलाई होइन त। जाति आधारमा यहाँनिर उत्पात मचाएको हो कि होइन, त्यो त मान्नु पर्यो नि। त्यो कुरोलाई नेकपा माओवादी भन्ने पार्टीले जो उठायो सबैले गाली गर्यो। अब गाली गरे पनि अन्तमा चाहिँ स्वीकार गरियो, स्वीकार गरेर संविधान सभाको चुनाव भयो। अब जाति आधारमा मुक्ति दिलाउनु पर्छ, हुनुपर्छ भन्ने संविधान सभा बहुमत आएको थियो।
हजुर हजुर हजुर
फेरि साथीहरूले, यिनै साथीहरूले अहिले जो कुरिरहेछन् यी साथीहरूले फेरि भताभुङ्ग बनाए, किनभने त्यो जातीय सवालको ठोस रूपमा संविधानमा व्याख्या हुँदै थियो, हुनेवाला थियो, हुन्थ्यो। के गरे भने यी साथीहरू राति बैठक गरेर फेरि त्यो विघटन गरौँ।
गरिदियो।
त्यो पहिलो संविधान सभा, मैले आरोप लगाएको होइन। त्यसकारण म भन्छु अहिलेका काङ्ग्रेस कम्युनिस्ट नेताहरू जातीय उत्पीडनप्रति गम्भीर छैन, अब गम्भीर छैन।
अनि फेरि त्यसैको पछि लाग्नु अनि तपाईँ फेरि
त्यसकारण अझै त्यो गम्भीर नभएको कारणले अब जातीय उत्पात मचाउने कुरामा अब अन्य कुतत्वहरू अग्रसर हुँदैछ।
भने स्वराज्य मिल्न पनि तपाईँ आउन नसक्ने, अनि त्यो पार्टीलाई जसले अनि पार्टीका विपक्ष छोड्न सक्ने
स्वराज्य भनेको तपाईँको किताब मैले पढेको छु, त पढ्दै पढ्दैनस् भएर तपाईँले भन्नुभयो नि, हामी त विद्यार्थी कालदेखिको साथी पनि हो, तपाईँ अनेरास्वविमा हुनुहुन्थ्यो, अब म त थिँदै थिएँ, अहिले छु, त्यही पार्टी अन्तर्गतको कार्यकर्ता हुँ।
साथी हो।
अब चाहिँ नि सामन्तहरूको नेतृत्वमा मेलमिलाप को कुरो होइन। मैले भने नि,
तपाईँले नेतृत्व गरे हुन्छ नि,
यो देशको विभिन्न अस्तित्वमा रहेको मानव जातिको मेलमिलाप चाहिँ मेलमिलाप हो कि।
तपाईँले गरे हुन्छ नि, हामी साथ दिन्छौँ नि।
अब यो चाहिँ के अरे यो अन्य वर्गीय रूपको वर्गीय आधारमा प्रतिनिधित्व गर्ने अब तपाईँको राजाको नेतृत्वमा मेलमिलाप हुन सक्दैन।
होइन, तपाईँको नेतृत्वमा गर्नु, हामी साथ दिन्छौँ।
उनीहरूको नेतृत्वमा त ऐन कानुन बनाएर ठोके है, ऐन कानुनै छ नि, मैले आरोप लगाएको होइन।
छ छ छ यही अब त्यो राजा महेन्द्रले पछि हटायो, त्यो पछि देखिन्छ।
तामाङलाई के गरो, कामी दमाईले के गरो, बाहुनलाई के गरो है है। त्यसकारण अब यो सबै के अल्प ज्ञान र बेइमानी होइन।
होइन, तपाईँको नेतृत्वमा गरौँ न, हामी साथ दिन्छौँ नि।
होइन त म भनेको साधारण अब विषयवस्तुको विद्यार्थी हुँ, त्यो पनि साधारण है, अरू जस्तो विशिष्ट होइन। अनि अर्को कुरो म पार्टीको इमान्दार के अरे वचनबद्ध पार्टीले घोषणा गरेको कुरामा चाहिँ अडिग रहेर चल्नुपर्छ भन्ने म कार्यकर्ता हुँ, अरू मेरा नेताहरू जस्तो होइन,
बदलिजाने।
ताकपरे तिवारी होइन। जस्तो सुन्नुहोस् न, अब पार्टीको कुरा गरौँ। 5 वर्ष हामीलाई सेवा गर, काङ्ग्रेसले भएन, राप्रपा राजाले भएन, तिमीहरूले गर ल भनी गयो, ल गर भएर बहुमत झन्डै 2/3 दिएको हो कि होइन? त्यसैमा म छु अहिले पनि, म पिउन छुइनँ सिंहदरबारको, म त्यसैमा छु। तर मेरा नेताहरू छोडिदिए, खुट्टा छोडिदिए। के गरे भन्दाखेरि एकजना भन्छ एउटा ग्रुप भन्छ प्रतिगमन भयो, एउटा ग्रुप भन्छ अब के अरे विकास कार्य गर्न दिएन। यो सबै गलत कुरा हो। सुन्नु न सुन्नु, सबै यो गलत कुरा हो। कुरा त के हो भन्दाखेरि 5 वर्ष एक ढिका भएर हाम्रो सेवा गर भनेर हामीलाई अर्डर गरेको। हामी त नेपाली जनताको कम्युनिस्ट भनेको चाहिँ नोकर हो भनेर सोच्नु पर्थ्यो, तर के सोचे हाम्रा नेताहरूले, कम्युनिस्ट नेताहरूले, काङ्ग्रेसलाई दोष छैन भने त अल्पमतमा रहेर पछाडि बस भनेर जनताले अराइसकेको छ 5 वर्षको लागि। हामीले चाहिँ गर भनेर दिएको, हामी चाहिँ जनताको नोकर दास भएर काम गर्नुपर्ने कम्युनिस्टले इमान्दारी पुरा बेइमान भएर पार्टी फुटाएर खरानी धसेर घर डढाएर चोक चोकमा मनपरी भाषण गर्छ।
दिएको
न नीति सिद्धान्तको छ होइन, नीति सिद्धान्तको कि भाषण गर्नु पर्यो नि। प्रचण्ड झलनाथ माधवजीको भनाइ शिक्षा, स्वास्थ्य, जलस्रोत, परराष्ट्रमा यो थियो, तर केपीजी ग्रुपको चाहिँ यो थियो र मिलेन भनेर भाषण सुन्नु भएको छ।
छ छ छ
एउटाले भन्छ के भन्दा यस्तो यस्तो गरेर प्रतिगमन भयो, हावा गफ के पर्थ्यो।
होइन
अनि एउटा भन्छ किराँतीहरूले चाहिँ नि ऊ अरे मानमनितो भएन, एउटाले भन्छ के अरे विकास गर्न, यो कुनै कुरा हो।
ल
त्यसकारण मेरो भनाइ के भने घोषणा पत्र अनुसार अडिग रहने कार्यकर्ता म हुँ। जनतालाई सम्मान गरेर नमस्कार गर्ने, म तपाईँहरूको सेवक हुँ भन्ने म हुँ।
होइन होइन त्यसैले त यस्तै हो
तर यी साथीहरू मालिक हुँ भनेर पार्टी फुटाएर अहिले मेरो भनाइ के छ भने तपाईँको टेलिभिजनबाट सुन्नुहोस्, मेरो भनाइ राजनीतिक तौरले के छ भने 5 वर्षसम्म चलाऊ भनेर जनताले अर्डर गरेको, आदेश दिएको हामीलाई भएको, हामी मालिक हुने होइन।
होइन हजुर
सिंहदरबारदेखि लिएर सातै प्रदेश यथावत सरकार चल्नुपर्छ, यथावत चल्नुपर्छ जनताको आदेश अनुसार।
ल यस्तै हुन्छ होइन होइन त्यस हजुर हुँदैन
प्रचण्डजीको इच्छा अनुसार हुँदैन, त केपीजीको इच्छा अनुसार हुँदैन, जनताको इच्छा अनुसार चलाउनुपर्छ।
हो, त्यसैले यस्तै हुन्छ भनेर हो हो
कि त राजनीतिक सन्यास लिनु पर्यो यी ग्रुप कसेर भाषण गरेर हिँड्नेले। त्यही कारण जनताकै ठुलो हो, हामी ठुलो होइन, कम्युनिस्ट ठुलो होइन, कम्युनिस्ट त सेवक हो जनताको।
त्यसले होइन हो हो। अब यस्तै हुन्छ भनेर नै मैले स्वराज मिलापले सुरुमै लेखिदिएँ, अन्तिममा यस्तो हुन्छ, यस्ता विवादमा जान्छन् भनेर नै मैले स्वराज मिलाप लेखेको हो। ल आजको होइन, आजको कार्यक्रममा आइदिनु भयो।
स्वराजका
अब हाम्रो आजको समयको समाप्तिको नजिक छौँ हामी। यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो विचार सबै के अरे एउटा संस्कृतिका पक्षधर र राजनीतिपट्टि चासो राख्ने सबैको लागि एउटा नयाँ प्रसङ्गहरू आज हामीले कुरो गऱ्यौँ। यसको लागि र हाम्रो स्टुडियोमा आइदिनु, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सञ्चारकर्मी सबै भाइहरूलाई मेरो तर्फबाट धन्यवाद।
ल आज हामीले यो संवाद, यो खास गरी संस्कृति र सभ्यताको विषयमा एउटा किराँत संस्कृति अनि मस्टो संस्कृति, सनातन संस्कृति, मधेस संस्कृति, मिथिला संस्कृति लगायतका होइन यो उता शेर्पाहरूको संस्कृति, बुद्ध संस्कृति सबैको विषयमा एउटा चर्चालाई प्रारम्भ गर्ने हिसाबले आज प्रथम दिनमा चर्चा गऱ्यौँ र भोलिका दिनमा पनि हाम्रो यी चर्चाहरूलाई चाहिँ मेलमिलापको बाटोमा र राष्ट्रिय समृद्धिमा र प्रजातन्त्रको विकासमा चाहिँ यी संस्कृतिका संवादले सहयोग पुग्न सकोस् भन्ने अभिप्राय रहेको छ र त्यस कुरामा हामी अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ आजको संवादबाट म बाहिरिन चाहन्छु।
अनि यो
नमस्कार, धन्यवाद।
मेरो पनि।